नेपालको शिक्षा क्षेत्रले पछिल्लो समय विभिन्न खालका चुनौतीको सामना गर्दै आएको छ। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भयो, जसले देशको नीति निर्माण कार्य प्रभावित भएको छ। यही परिवेशमा आविष्कारक र सामाजिक अभियन्ता महावीर पुनलाई शिक्षा मन्त्रीको जिम्मेवारी दियो। पुन आफैमा सक्षम र केही गरौं भन्ने हुटहुटी भएका व्यक्ति भए पनि वर्तमान अवस्थाले उत्साहित भइहाल्ने अवस्था नरहेको जानकारहरू बताउँछन्।
नेपालको शिक्षा क्षेत्रमा पछिल्ला महिनाहरू अशान्त रहँदै आएको छ। गत शैक्षिक सत्रमा शिक्षक आन्दोलनले देशभरका विद्यालयहरू बन्द हुँदा लाखौं विद्यार्थीको पढाइ प्रभावित भयो। नेपाल शिक्षक महासंघ लामो समयदेखि विद्यालय शिक्षा विधेयक तुरन्त पास गर्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएको थियो। अस्थायी र राहत कोटाका शिक्षकहरूको स्थायित्व, स्थानान्तरणमा पारदर्शिता र सामाजिक सुरक्षामा समावेशी उनीहरूको प्रमुख माग थियो। आन्दोलनले देशभरका सरकारी विद्यालय बन्द हुँदा एसईई र कक्षा 12 को परीक्षाको मूल्याङ्कन कार्य समेत रोकिएको थियो। लामो वार्तापछि सरकार र शिक्षक संघबीच 9 बुँदे सम्झौता भयो। सम्झौतामा अस्थायी शिक्षकको चिकित्सा सुविधा, सामाजिक सुरक्षा कोषमा समावेशी जस्ता मुद्दा सम्बोधन गरिने सहमति भयो। तर शिक्षा ऐन संशोधनको तयारी अन्तिम चरणमा पुगेको बेला जेनजी आन्दोलनले संसद विघटनपछि यो प्रक्रिया स्वतः स्थगित भयो। अब तत्काल विद्यालय शिक्षा विधेयकको काम अघि बढ्ने सम्भावना छैन।
शिक्षकहरूको मागको कुरा चाहिँ शिक्षक ऐनको कुरा हो। शिक्षक ऐनको कुरा अहिले चाहिँ हामीले यो काममा यसमा हात हाल्न सकिँदैन। किन सकिँदैन भने शिक्षकहरूको जुन माग अनुसारको जुन ऐन बनाउने हो त्यो चाहिँ संसदले पारित गर्ने हो। अहिले संसदले पारित गर्ने अवस्था छैन।
निजी विद्यालय सञ्चालक संस्थाले पनि लामो समयदेखि गर्दै आएको विरोध अहिले स्थगित छ। शिक्षा मन्त्री पुनले मन्त्री बनेको पहिलो हप्ता नै त्रिभुवन विश्वविद्यालय सुधारका लागि आन्तरिक मूल्याङ्कन टोली गठन गरे पनि ठोस सुधार देखिएको छैन। शिक्षा मन्त्री पुनको शिक्षा क्षेत्रमा अनुसन्धान, प्राविधिक शिक्षाको विस्तार र पारदर्शिता अनिवार्य भन्ने विषय कार्यान्वयन गर्न चुनौती रहे पनि काम गर्न चाहे थुप्रै काम गर्न सकिने अवस्था रहेको शिक्षाविदको धारणा छ।
चुनौती त थुप्रै छन्, तर कुन चाहिँलाई कार्यान्वयन गर्नुहुन्छ भनेर भन्ने चाहिँ मैले देख्छु। मैले चाहिँ के देख्छु भन्दाखेरि उहाँको तागत भनेर भनेको प्रविधिमा हो। प्रविधिको तागतलाई उपयोग गरौँ है। केही समस्या छन्, जस्तो मैले भने ऐनको समस्याको समाधान भने। त्यसैले मलाई त के देख्छु भने म सम्भावनै सम्भावना देख्छु। अब न्यु खोज्न त पाइन्छ, तर समाधान खोज्ने हो भने उहाँलाई चुनौती धेरै छैन। काम गर्छु भनेर भन्ने रहर गर्नुभयो भने प्रविधिमा टेकेर धेरै काम गर्न सक्नुहुन्छ। साक्षरताको अभियान चलाउन सक्नुहुन्छ, अनिवार्य शिक्षा लागू गर्न सक्नुहुन्छ, तिनवटै ऐनलाई चाहिँ एकदम लाइनमा ल्याउन सक्नुहुन्छ, निजी विद्यालयका साथीहरूलाई सहकार्यको कुराकानी गर्न सक्नुहुन्छ। तर प्रश्न के हो भने गर्नुहुन्छ कि गर्नुहुन्न, त्यति मात्रै हो।
उता देशकै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयभित्रको अव्यवस्था थप गहिरिँदै गएको छ। शैक्षिक क्यालेन्डर बारम्बार बिग्रिँदै जाँदा विद्यार्थीको शैक्षिक सत्रमा असर परेको छ। अर्कोतर्फ विद्यालयहरूमा शिक्षक अभाव, ग्रामीण क्षेत्रमा डिजिटल पहुँचको कमी र विद्यार्थी संख्यामा गिरावट जस्ता चुनौती अझै कायम छन्। देशभरका शिक्षासँग सम्बन्धित निकायहरू आन्दोलन र अस्थिरताबाट प्रभावित भएका कारण शिक्षाको गुणस्तर घट्दो छ। शिक्षक महासंघ भने शिक्षा विधेयकका लागि आफूहरूले धेरै ठूलो मेहनत गरेको र शिक्षा विधेयक निष्क्रिय भए पनि उक्त सहमति जीवितै रहेको जिकिर गरेको छ।
अब हामीले धेरै ठुलो मेहनत गरेका थियौँ, एउटा ठुलो आन्दोलन गऱ्यौँ, हामी सबै देशभरिका शिक्षक कर्मचारी लागेर आन्दोलन गऱ्यौँ। त्यो एउटा उपलब्धिको रूपमा रूपान्तरण हुने क्रममा संसद विघटन भयो र यो ऐन विधेयक निष्क्रियको अवस्था छ। तर हामीले हिजो आन्दोलन गरेका सहमतिहरू जीवितै छन्। ती सबै कुराहरू जीवित भएको हुनाले अब ऐन बन्दै गर्दा पनि ती कुरालाई हामी छोड्दैनौँ, तिनीहरूलाई सम्बोधन गर्न राज्यलाई बाध्य पार्छौँ, संसदलाई बाध्य पार्छौँ र एउटा अग्रगामी ऐन जसरी पनि अलिकति ढिलो चाँडोको कुरा हामी ल्याउँछौँ। त्यसका लागि फेरि पनि हामी आन्दोलित हुनुपर्ने अवस्था पनि आउन सक्छ।
महावीर पुनको नवप्रवर्तनशील सोच र व्यावहारिक दृष्टिकोणबाट शिक्षा क्षेत्रमा नयाँ आशा पलाएको भए पनि कानूनी प्रक्रिया ठप्प रहँदा विश्वविद्यालयहरूमा प्रशासनिक जटिलता बढ्दै जाने जोखिम छ। त्यसैले नीति निर्माणमा धेरै काम गर्न सक्ने अवस्था नरहे पनि पछिल्लो समय ट्र्याक बाहिर रहेको शिक्षा क्षेत्रलाई लिकमा गुडाउनतर्फ ध्यान दिन आवश्यक छ।